श्रीमद्भागवत गीता कोमल गीता। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नेपालीले बुझौँ कृष्ण गीताका धर्मको गति, गीता कोमल गीताको गान गर्दै यथामति। अर्जुन विषाद योग। महाराज धृतराष्ट्रको प्रश्न। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। धर्मस्थान कुरुक्षेत्र बीच युद्ध दृढाशय कुरु पाण्डवले फेरि के गरे भन सञ्जय। महाराज धृतराष्ट्रले सोध्नुभयो, हे सञ्जय, पुण्यभूमि धर्मस्थल कुरुक्षेत्रमा युद्धको इच्छाले जम्मा भएका मेरा छोरा दुर्योधन आदि र पाण्डवका छोरा युधिष्ठिर आदिले के गरे? पाण्डव सैन्य वर्णन। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। देखि पाण्डव सेनाको वज्रव्यूहमादन श्री द्रोणाचार्यका साथ भन्न लागे सुयोधन। सञ्जयले बिन्ती गरे, महाराज, त्यस बखत पाण्डवहरूको सैन्यलाई वज्राकार व्यूह रचना गरी तयार भएको देखेर महाराज दुर्योधन द्रोणाचार्यको नगिच गए, यस्तो कुरा भन्न लागे। पश्यैतां पाण्डुपुत्राणाम् आचार्यम् अतिचमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हेर्नुहोस्, गुरुकै शिष्य धीमान द्रुपदपुत्रले यो ठुलो पाण्डवी सेना हाँकिएको प्रयत्नले। हे आचार्य गुरु, पाण्डवहरूको यो ठुलो सैन्यलाई हेर्नुहोस्, जसको व्यूह रचना हजुरका बुद्धिमान शिष्य द्रुपदका छोरा धृष्टद्युम्नले गरिएको छ। अत्र शूरमय श्वास भीमार्जुन समायुधि युधान विराटश्च द्रुपद समारथ। यहाँ महाधनुर्धारी भीमार्जुन बराबर महारथी श्री द्रुपद युधान विराट र यहाँ महाधनुर्धारी भीमार्जुन बराबर महारथी श्री द्रुपद युधान विराट र यस सेनामा महान धनुर्धारी युद्धमा अर्जुन र भीमसेन जत्तिकै पराक्रमी धेरै शूरवीरहरू छन्, जस्तै युधान, सात्यकी, विराट राजा र महारथी महाराज द्रुपद। धृष्टकेतु चेकितान काशीराजश्च पराक्रमी पुरुजित कुन्तीभोजश्च शैब्यश्च नराग्रणी। अनि धृष्टकेतु चेकितान त्यस्तै पराक्रमी काशीराज, बहुविजेता कुन्तीभोज र मनुष्यहरूमा श्रेष्ठ शैब्य पनि रहेका छन्। युधान विराट विक्रान्त उत्तमौजाश्च वीर्यवान सौभद्रो द्रौपदेयाश्च सर्वे महारथा। उत्तमौजा, युधामन्यु, सौभद्र, द्रौपदी सुत महारथी हुन् रणमा छन् सबै शूर अद्भुत। अनि पराक्रमी युधामन्यु, वीर्यशाली उत्तमौजा, सुभद्रा पुत्र अभिमन्यु, त्यस्तै द्रौपदीका पाँच पुत्र यी महारथी हुन्। कौरव सैन्य वर्णन। अस्माकं तु विशिष्टाये तान निबोध द्विजोत्तमं नायका सैन्यस्य संज्ञार्थ तान ब्रवीमि ते। हामी यी सैन्यमा ठुलो जो सेनापति छन् सब, हाम्रा यी सैन्यमा ठुला जो सेनापति छन् सब, गुरुजी भन्दछु उनको नामादिक सगौरव। हे ब्राह्मणमा श्रेष्ठ गुरु, हामीतर्फका सेनामा जो जो प्रधान सेनापति छन् तिनका नाम पनि चिनाउनका लागि म हजुरलाई सुनाउँछु, राम्ररी सुन्नुहोस्। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामा विकर्ण च सौमदत्तिस्तथैव च। हजुर भीष्मजी, कर्ण, अश्वत्थामा, विकर्ण र भूरिश्रवा, कृपाचार्य, समितिञ्जय, दुर्धर पहिला खुद हजुर भीष्म पितामह, कर्ण युद्धमा विजयी कृपाचार्य, अश्वत्थामा विकर्ण र सोमदत्तका पुत्र भूरिश्रवा, अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविता नाना शस्त्रप्रहरणा सर्वे युद्ध विशारद। अरू पनि मभन्दा गर्ने प्राण समर्पण शस्त्रास्त्र युद्ध मर्मज्ञ लडाका छन् कडोरन। त्यस्तै यी बाहेक धेरै जसो अरू पनि सुरवीरहरू मेरा निम्ति प्राण दिनलाई तयार छन्। यी सब नाना प्रकारका शस्त्रास्त्र चलाउनमा सिपालु र युद्धमा प्रवीण पनि रहेका छन्। दुवै सेनाको तुलना। अपर्याप्तं तदस्माकं बलं भीष्मा विरचितं पर्याप्तं तिदमे तेषां बलं भीमा विरचितं। भीष्मले आँकिएको यो हाम्रो सैन्य अगाध छ, थोरै छ पाण्डवी सेना जसको नायक भीम रहेको छ। यस किसिमको यो हाम्रो सैन्य जसको रक्षा खुद भीष्मले गरिरहेका छन्, अपर्याप्त असङ्ख्यात कम सङ्ख्या रहेको छ। परन्तु ती पाण्डवहरूको त्यो सैन्य जसको रक्षा भीमसेनले गरिएको छ पर्याप्त परिमित थोरै छन्। फौजमा दुर्योधनको आज्ञा। ऐनेषु च सर्वेषु यथाभागमवस्थिता भीष्मेवाभिरक्षन्तु भवन्तं सर्वे वै। प्रवेशद्वार सारामा आफ्नो ठाउँ लिइकन तपाईहरूले गर्नु भीष्मकै अवरक्षण। यस बखत तपाईँहरू सबैले आफ्ना आफ्ना तोकिएका सैन्यका भिन्न भिन्न प्रवेशद्वार मुढाहरूमा बसेर सेनापति भीष्म पितामहको नै जताततैबाट रक्षा गर्नुहोस्। युद्धारम्भको शङ्खध्वनि। तस्य सञ्जनयन हर्षं कुरु वृद्ध पितामह सिंहनाद विनोदची शङ्खदद्मौ प्रतापवान। यस्तै मौनमा हर्ष बसाई भीष्मवीरले सिंहनाद गरी शङ्ख बजाए खुब जोरले। यस प्रकारले दुर्योधनको द्रोणाचार्यसँग कुरा भइसकेपछि दुर्योधनलाई हर्ष गराउँदै महाप्रतापशाली कुरुवृद्ध पितामह सेनापति भीष्मले सिंहकै समानको ठुलो गर्जना गरेर लडाईँको सुरु सूचना गर्ने आफ्नो शङ्ख बिगुल बजाए। तत्शङ्काच वीर्येश पणवानक गोमुखा सहसैवाभ्यन्यन्तं सशब्दो तुमुलो अभवत्। त्यो साथै शङ्ख कर्णाल नगरा ढोल मादल बजे सङ्ग्रामका बाजा घन्क्यो भुवन मण्डल। सेनापति भीष्मको शङ्ख बज्नासाथ अनेक शङ्ख नगरा ढोल मादल कर्णाल नरसिंहा आदि लडाईँका बाजाहरू धमाधम बज्न लागे। अब यी बाजाहरूको भयङ्कर शब्द घनघाट चारैतर्फ फैलिएको थियो। तथा श्वेत उते महतीशनन्दने स्थितौ माधव पाण्डवाचैव दिव्य शङ्खो प्रदग्मतु। अनि श्वेताश्वले युक्त महारथमा स्थित कृष्ण अर्जुनले शङ्ख बजाए दिव्य अद्भुत। यसपछि सफेद घोडाहरू जातिको यो ठुलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि हामी पनि तयार छौँ भन्ने प्रत्युत्तरको तौरसँग दिव्य शङ्ख बजाए। पाञ्चजन्यम ऋषिकेशो देवदत्तं धनञ्जय पटोदम महाशङ्ख भीमकर्मा वृकोदर। श्रीकृष्णले पाञ्चजन्य देवदत्त किरीटले पटो नाम महाशङ्ख बजाए वीर भीमले। ऋषिकेश इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्णले पाञ्चजन्य अर्जुनले देवदत्त र भयङ्कर कर्म गर्ने वृकोदर भीमसेनले पटो नामको ठुलो शङ्ख बजाए। अनन्त विजयं राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेव सुघोष मणिपुष्पको। अनन्त विजयी शङ्ख बजाए धर्मराजले मणिपुष्पक सघोष माद्रीका दुई पुत्रले। कुन्तीपुत्र महाराज युधिष्ठिरले अनन्त विजय नामको शङ्ख र नकुल त्यस्तै सहदेवले सुघोष र मणिपुष्पक नाम भएका शङ्ख बजाए। काश्यश्च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्न विराट च सात्यकी च पराजित। महारथी शिखण्डी र धनुष्मान काशीकेश्वर अजय सात्यकी अनि धृष्टद्युम्न विराट र महाधनुर्धारी काशीराज महारथी शिखण्डी धृष्टद्युम्न राजा विराट र अजय सात्यकी। द्रौपदो द्रौपदेया च सर्वश पृथ्वीपते सौभद्रश्च महाबाहु शङ्खान् दद्मौ पृथक् पृथक्।
द्रौपदी पुत्र सौभद्र राजा द्रुपदले पनि आफ्ना आफ्ना फुके शङ्ख हामी तयार छौँ भनी। महाराज, त्यस्तै राजा द्रुपद, द्रौपदीका पाँच छोरा, महाबाहु अभिमन्यु इत्यादि सबै वीरहरूले सामेलीको तवरसँग चारैतिरबाट आफ्ना आफ्ना भिन्न भिन्न शङ्ख बजाए। सघोषो धातराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवी चैव तुमुलो वेणुनादयन्। कन्की गणकतै शब्द आकाश पृथ्वीभरि सारा कौरव सेनाको चिरियो हृदय चरचरी। ती शङ्खहरूको तुमुल ध्वनि घनघोर आवाजले आकाश मण्डल र पृथ्वी मण्डललाई पनि प्रतिध्वनि गराउँदै हजुरका छोराहरूका मुटु कलेजालाई पनि चरचरी चिर्न लाग्यो। अर्जुनबाट सेना निरीक्षण। अथ व्यवस्थितान् दृष्ट्वा धातराष्ट्रान् कपिध्वज प्रभृति शस्त्र सम्पादे धनुरुद्यम्य पाण्डव। हेरी तयार ती सारा कुरु सैन्यहरू कन शस्त्र सम्पात बेलामा उठाई धनु अर्जुन। त्यसपछि कपिध्वज हनुमान ध्वजामा रहेका अर्जुनले कौरवहरू धृतराष्ट्रका सन्तान लगायतका स्तरलाई व्यवस्थापूर्वक आफ्ना आफ्ना स्थानमा भई बसेको देखेर उनीहरूको शस्त्रास्त्रको हानाहान सुरु हुने बखतमा आफ्नो धनु उठाए। ऋषिकेशं तथा वाक्य मिदमा महीपते अर्जुन उवाच सेनियोरुभयोर्मध्ये रथं स्थापय मे अच्युत। श्रीकृष्णसँग यो बिन्ती गर्न लागे नगेचमा लानुहोस् रथ यो मेरो यी दुई सैन्य बीचमा। महाराज, यसपछि अर्जुनले भगवान श्रीकृष्णको यस्तो कुरा बिन्ती गर्न लागे, हे अच्युत, कुनै कुरामा पनि नचुक्ने कृष्ण, मेरो रथ दुवै थरी सैन्यहरूको बीचमा लगेर अड्याउनुहोस्। यावदेतान् निरीक्ष्यं यद् कामानवस्थितान् कर्मयास यद्यपि मस्मिन् रणसमुद्यमी। म हेरौँ पहिले कृष्ण युद्धलाई खडा हुने को को रहेछन् को माथि मैले शस्त्र उठाउने। म हेर्न चाहन्छु कि युद्धको इच्छाले तयार भएर यहाँ को को आएका रहेछन्। मैले यस सङ्ग्राममा को माथि शस्त्र उठाउनु पर्ने हो। यस्य माननवेक्षं ये तेत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धि युद्धे प्रिय चिकीर्षव। दुर्बुद्धि दुर्योधनको युद्धमा जय खातिर जम्मा भएका जो जो छन् हेर्दछु म तिनैतिर। युद्धमा दुर्बुद्धि अर्काको अंश जबरजस्ती अठ्याउन चाहने, खान चाहने दुष्ट दुर्बुद्धि भएको दुर्योधनको कल्याण जय चाहने जो जो लडाकाहरू यस सेनामा आएका छन् ती युद्ध गर्ने सबलाई म हेरौँ। सञ्जय उवाच। एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तम। यस्तो अर्जुनले बिन्ती गरिएका नरोत्तम ती दुवै सैन्यको बीच राखेर रथ उत्तम। भरतवंशी महाराज गुडाकेश निन्द्रा आलस्य जित्ने अथवा घुङ्ग्रिएका केश भएका अर्जुनले यति बिन्ती गरेपछि श्रीकृष्णले अर्जुनको उत्तम रथलाई दुवै सेनाहरूको ठिक मध्यभागमा पुर्याई अड्याउनु भयो र भीष्मद्रोण प्रमुखत सर्वेषां च मयिच्छितां वाचं पार्थं पश्यतां समवेतान् कुरु नीति। भीष्मद्रोणहरू राजाहरूका सामुमा अनि बोल्नुभयो पार्थ लौएर जम्बा कौरव यी भनी। अनि भीष्मद्रोण सब राजाहरूको सामुमा श्रीकृष्णबाट आज्ञा भयो, अर्जुन यहाँ जम्मा भएका यी सबै कौरवहरूलाई हेर। तत्र पश्यत स्थितान् पार्थ पितृन त पितामहान् आचार्यान् मातुलान् भान्ति पुत्रान् पौत्रं सखींस्तथा। त्यहाँ अर्जुनले देखे बाबु बाजे सङ्गीजन गुरु मामा दाजुभाइ छोरा नाति अनेकन। त्यहाँ अर्जुनले देखे बाबु बाजे सङ्गीजन गुरु मामा दाजुभाइ छोरा नाति अनेकन। त्यहाँ अर्जुनले देखे कि आफ्नै बाबु काका बाजे जिबाउ गुरु मामा भाइ छोरा नाति असङ्ख्य धेरै। ससुरान् सुहृद चैव सेनीहरू भयोरपि तान् समीक्ष्य सकौन्तेय सर्वान् बन्धून् अवस्थितान्। त्यस्तै प्रेमी र ससुरा इत्यादिका हजारन देखि दुवै सैन्यतर्फ आफ्ना बन्धुहरू कन। त्यस्तै ससुरा प्रेम गर्ने सब आपस र माननीय मानिसहरू मर्न मार्नको निम्ति ठिकठाक परी दुवैतर्फका सेनामा जम्मा भएका देखेर अर्जुनको मनमा खेद उत्पन्न भयो। खेदको असर शरीरमा पर्न गयो। कृपया परयाविष्टो विशदन्निदमब्रवीत। अर्जुन उवाच दृष्टिमं स्वजनं कृष्ण यो सुसमुपस्थितम्। लागि ठुलो दया दिक्क भए अर्जुनले भने, हे कृष्णको देखि स्वजन युद्ध निम्ति खडा हुने। त्यसवखत माया लागि कुन्तीका पुत्र अर्जुन खिन्न दिगदार हुँदै भन्न लागि, हे कृष्ण, युद्ध गर्नको इच्छाले यहाँ जम्मा भएका यी आपस्त बन्धुवर्गलाई देखेर सिदन्ति मम गात्राणि मुखं च परिशोष्यति बेपथो च शरीरे मे रोमहर्ष जायते। मेरा अङ्ग सबै गल्छन्, मुख अत्यन्त सुक्त छ, शरीरमा कम्प हुन्छ, रोमाञ्च पनि आउँछ। मेरो शरीर अङ्ग प्रत्यङ्गहरू सबै गल्दछन्, मुख पनि सुकिरहेछ, शरीर थरथरी काँप्न लागेको छ, शरीरमा रोमाञ्च भइरहेछ। गाण्डीव स्रंसते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमति उच्चैः मे मन। हातबाट धनु खस्छ, छाला बदबदी पोल्दछ, टिक्नै सक्दिन यो चित्त बहुतै चक्कर आउँछ। त्यस्तै हातबाट गाण्डीव धनु खस्दछ र शरीरमा सर्वत्र दाह भइरहेछ। यी आपस्तहरूको शोचनीय अवस्था सम्झे रथमा टिक्नै सक्दिन, मन बेहोस जस्तो भई चक्कर खान लागिरहेको छु। खेदको मनमा असर। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयो पश्यामि हत्वा स्वजनमावे। सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु, आपस्त मारी रणमा कल्याण छैन ठान्दछु। हे कृष्ण, मलाई सब लक्षण उल्टा नै प्रतीत हुन्छ। युद्धमा आफ्नो कुललाई नासेर स्वजनलाई मारेर मलाई कल्याण हुने जस्तो केही पनि देख्दिन, अर्थात् कल्याण छैन। स्वजनहरूको मोह। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नु राज्येन गोविन्दं किं भोगै जीवितेन वा। यस्तो विजय चाहन्न सुख राज्य कुनै पनि, के भयो राज्यले फेरि भोग जीवनले पनि। हे कृष्ण, यस तरहको विजय, म यस तरहको विजय जितबाजी राज्य सुखभोग पनि चाहन्न। हे गोविन्द, हामीले बन्धुवर्गलाई मारेर राज्य सुखभोग र जिन्दगीले पनि के गरौँला? येषामर्थकाङ्क्षितं नो राज्यं भोग सुखानि च तै मे अवस्थितानि युद्धे प्राणत्यक्ता धनानि च। जसका निमित्त चाहिन्थ्यो राज्यभोग सुखादिक, धन प्राण सबै छोडी उनै छन् समरोत्सुक। किनभने हामीलाई जसका निम्ति राज्य उपभोग र सुखहरूको इच्छा चाहना थियो, उनै सबै आपस्तहरू आफ्नो शरीर सम्पत्तिको समेत ममता छोडेर युद्धमा तयार रहेका छन्। आचार्य पितरं पुत्रास्तथैव च पितामह मातुला ससुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। गुरु बाबुहरू बाजे साला मामा सँगै जन छोरा नाति भाइ बन्धु ससुरादि हजारन। जो कि गुरुजन बाबु बाजे छोरा नाति मामा ससुरा साला दाजुभाइ त्यस्तै अरू पनि सम्बन्धी इष्टमित्र मानिसहरू छन्। एतान्नान्तुमिच्छामि घनतो मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतु किं नो मयि कृते। पृथ्वीको केही कुरा सारा लोक पाए पनि अब यिनलाई मार्न चाहन्न आई लागे पनि सब। यद्यपि यिनीहरू हामीलाई मार्नको निम्ति खडा छन्, तथापि हे मधुसूदन, यस तुच्छ पृथ्वीको निम्ति के कुरा, म त तिनै लोकको राज्य पाइन्छ भने पनि यी बान्धवलाई मार्न चाहन्न। नियते धातराष्ट्रान् का प्रतिशा जनार्दन पापमे आश्रय दस्मान हत्वैतान तदाइन। मारी कौरवी हाम्रो के भलो हुन आउला, आताताई पनि बन्धु मार्नाले पाप लाग्ला। हे जनार्दन, धृतराष्ट्रका पुत्र दुर्योधनादिलाई मारेर पनि हामीलाई के असल होला? यिनी आताताई हुन्, तापनि यिनलाई मार्यौँ भने हामीलाई अवश्य पापको भागी हुनेछौँ हामी। तस्मान्नारे वयं मन्तु धातराष्ट्रान् स्वबान्धवान् स्वजनमिं कथं हत्वा सुखिनं स्याम माधव। तसर्थ हामीले मार्न हुन्न, आत्मीय बान्धव कसो तसर्थ हामीले मार्न हुन्न आत्मीय बान्धव, कसो गरी सुखी होला बन्धु मारेर माधव। त्यसकारण हामीले आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्नु योग्य हुँदैन, किनभने हे माधव, आपस्तलाई मारेर हामी सुखी कसरी होला। कुलक्षय र मित्रद्रोह। यद्यप्येति न पश्यन्ति लोभोपहत चेतस कुलक्षय कृतं दोषं मित्रद्रोहे च पातकम्। हुन त यिनी देख्दैनन् वशमा परी लोभको, यो मित्रद्रोहको पाप, यो दोष कुलनाशको। यिनीहरू सबको चित्त लोभको वशमा परिरहेको छ। यसैले हुन त कौरवहरू कुल क्षयबाट हुने दोष र मित्रहरूका साथ विरोध गर्दामा हुने पापलाई पनि देख्दैनन्। कथम न ज्ञेयस्माभिः पापादस्मान् निवर्तितं कुलक्षय कृतं दोषं प्रपश्याद् जनार्दन। यो कुलक्षयको दोष देख्ने हामीले किन यो पापबाट हट्नमा नजान्ने हे जनार्दन। तथापि हे जनार्दन, यो कुलक्षयको दोष राम्रै गरी देख्ने हामीहरूले यो पापबाट हट्नुपर्छ भन्ने कुरा किन नसम्झने। कुलक्षयको परिणाम। कुलक्षय प्रणश्यन्ति कुलधर्म सनातन धर्मे नष्टे कुलं कृष्णम अधर्मो अभिभवत्युत। नासिए कुल नासिन्छन् कुलधर्मका सनातन, धर्मका नाशले उसमा पाप फैलिन्छ भीषण। किनभने कुलको नाश भएमा सनातन कुलधर्म नष्ट हुन्छन्। कुलधर्महरू नासेमा सम्पूर्ण कुललाई अधर्म पापले पनि बिल्कुल नै ढाक्दछ। अधर्मा विभवात् कृष्णं प्रदुष्यन्ति कुल स्त्रिय त्रिषु दुष्टासु वार्ष्णेय जायते वर्णशंकर। फैलिँदा कुलमा पाप कुलस्त्री दुष्ट बन्दछन्, स्त्रीहरू बिग्रिँदा कृष्ण वर्णशंकर बढ्दछन्। हे कृष्ण, पाप फैलनाले कुलस्त्रीहरू दूषित हुन्छन्, बिग्रिन्छन् र हे वार्ष्णेय, वृष्णि कुलमा जन्मेका हे कृष्ण, स्त्रीहरू बिग्रेमा वर्णशंकर सन्तान पैदा हुन्छन्। शङ्करो नरका एवं कुलाग्नां कुलस्य च पतन्ति पितरो येषां लुप्तपिण्डोदक क्रिया। कुलघाती र कुलको नरकैलाई शङ्कर हुन्छ, पितृहरू गिर्छन् पिण्ड पानी भई पर। वर्णशङ्कर उत्पन्न भएमा त्यसले कुलघातीहरूलाई र सम्पूर्ण कुललाई समेत निश्चय नै नरकमा लैजान्छ। अनि पिण्डदान र तर्पणका आदि क्रियाहरू लुप्त हुनाले तिनका पितृहरू पनि नरकमा गिर्दछन्। दोषैरेति कुलाग्नानां वर्णशङ्करकारकै उत्सदन्ति जातिधर्म कुलधर्मा च शाश्वता। वर्ण साङ्कर्यका मूल दोषले कुलघातीका उखाडिन्छन् जाति धर्म कुलधर्म अगाडिका। कुलघाती नै वर्णशङ्करकारी दोषहरूले सन्तान सनातन जातीय धर्म र कुल धर्म पनि नामिट हुन्छन्, अर्थात् नाम निशानै रहँदैनन्। उसन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवते न शुश्रुम। सुन्दछौँ कुलका धर्म जसका विच्छिन्न बन्दछन्, तिनको नरकमा वास सर्वदा हुन्छ भन्छन्। हे जनार्दन, हामीले यस्तो सुनेका छौँ कि जुन मानिसहरूका कुलधर्महरू विच्छिन्न हुन्छन् तिनको अवश्यमेव धेरै कालसम्म नरकमा वास हुन्छ। युद्ध नगर्नको निश्चय। अहो बत मत् पापं कर्तव्यवसितां वयं यद्राज्यं सुखलोभेन हन्तु स्वजनमुद्यता। अहो ठुलो पाप गर्न भएछौँ हामी तत्पर, राज्यको लोभले बन्धु मार्न आँट्यौँ सरासर। अहो बडो खेदको कुरा छ कि हामीहरू जान्दा जान्दै पनि राज्य र सुखको लोभले स्वजनहरूलाई मार्न तयार भएका छौँ। साँच्ची नै यो हामीले एक ठुलो पाप गर्नलाई योजना गर्यौँ। यदि माम प्रतिकार सहस्रं सहस्रपाणय धार्तराष्ट्रारण्य हन्यु स्तन्मे क्षमतरं भवेत्। बरु शस्त्रास्त्र केही लिन्न मलाई शस्त्र लिइकन दुर्योधनादिले मारुन् यही भलो छ जनार्दन। यदि म कुनै किसिमबाट आफ्नो बचावट नगरौँ, शस्त्र पनि लिन्न, चुपचाप लिएर चुपचाप भई बसिरहँ, यस अवस्थामा यिनी कौरवहरूले शस्त्र लिएर मलाई लडाइँमा मारुन् तापनि त्यो मर्नु मेरा निम्ति अति कल्याणकारी हुनेछ। अर्जुनको धनुर्बाण त्याग। सञ्जय उवाच। एवं मुक्ता अर्जुनं सङ्ख्ये रथोपस्थोपावेशित विसृज्य सहनं चापं शोक सविघ्न मानस।
यति भनेर रणमा शोक व्याकुल अर्जुन फ्याँके धनुर्बाण थाले रथभित्र बसी रुन। सञ्जयले बिन्ती चढाए, महाराज, युद्धभूमिमा श्रीकृष्णसँग पूर्वोक्त कुराहरू बिन्ती गरेर हातका धनु र बाणहरू फ्याँके। शोकले व्याकुल चित्त भएका अर्जुन रथको भित्रपट्टि हटेर बसे। इति श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अर्जुन विषादयोगो नाम प्रथमो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः।